हेलो, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट फेरि पनि आज अर्को भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि कतिजना साथीले चाहिँ मेरो भिडियो चाहिँ हेरी चाहिँ दिनुहुन्छ, लाइक चाहिँ गरिदिनु भएकै हुँदैन। प्लिज लाइक पनि गरिदिनु होला साथीहरू। अनि के भन्छ, यहाँनिर चाहिँ म खाना खाइसकेर भिडियो स्टार्ट गर्दैछु। अनि यहाँ के भने हाम्रो नेट बिहानदेखि नचलेर यस्तो तनाव भइरहेछ नि, के भएर। हिजो बेलुका त राम्रै चलिरहेको थियो, अघि बिहान म उठेर यसो हेर्दाखेरि पो बिहानदेखि नचलेको अझै चलिरहेकै छैन, के भएको खै। अब म चाहिँ के भन्छ, यहाँनिर बजार जानुलाई रेडी भएको। म चाहिँ किन बजार जानु आँटेको भने म चाहिँ तान नबुनेको कति धेरै भइसक्यो नि त। मेरो तान अस्ति नै सकेर म कति छुट्टीमा बसेको जस्तै भयो क्या। अनि म चाहिँ अस्ति नै तान सकेर बेचेर त्यत्तिकै बसेको बसेकै यताउता माइत गएँ आएँ। अनि अब चाहिँ किन खाली बस्नु भनेर आज चाहिँ तान लाउनुको लागि धागो अघि फोन गरेर एकजना दिदीलाई ल्याइदिनु है भने लगाइदिनु भनेको छु। अनि त्यहाँ बजारसम्म ल्याइदिनुहुन्छ अरे। अनि म चाहिँ लिनु जानुलाई रेडी हुँदैछु। अनि फेरि यहाँ आज यस्तो हाम्रोमा घाम लागिरहेछ नि, आम्मामामाम, बाहिर त गर्मीले म नुहाएर मेरो कपाल पनि राम्रो सुकेको छैन, बाहिर त टाउको फुट्ला जस्तै गरी घाम लागिरहेछ। अनि म चाहिँ यहाँनिर लुगा सुगा लाएर रेडी भएर अब चाहिँ जानुपर्ने छ। अरू पनि मेरो कामहरू त्यहाँनिर के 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 केहरू छ। मेरो भिडियो चाहिँ ल हेर्दै गर्नुहोला। यहाँनिर मैले झोला पनि रेडी पारेको छुइनँ, अब झोला रेडी पार्छु अनि हिँडी गइहाल्नु पऱ्यो। यहाँ पसिना आएर यस्तो भइरहेछ, आमामामा। अनि यहाँ हाम्रोतिर यस्तो हुन्छ पहाडमै, तल तल तराईतिर त कस्तो होला नि भगवान्। पानी पर्दैन उस्तै। अस्ति म उता माइतमा असार सघाउनु गएको हो नि त, खासमा त पानी नपरेर हाम्रो चाहिँ खेतमा भित्ता आधी तासेको रहेछ, आधी पनि होइन अलिकति तासेको थियो। अनि पानी नपरेर त्यो भित्ता त तास्नै सकिँदैन, अनि त्यत्तिकै छोडिरहेको थियो। अनि म चाहिँ पानी नभएर नै फर्किहालेको। यहाँनिर चाहिँ मैले लकडी दाउरा ठुङ्दा ठुङ्दा मेरो हात जम्मै घाउै घाउ परेको छ। ल साथीहरू, म चाहिँ अब बजार चल्दिएको, मैले झोला पनि रेडी बनाइसकेँ, अब चाहिँ म लाग्दिएको। मेरो भिडियोहरू चाहिँ यस्तै हुन्छ है साथीहरू। म चाहिँ के भन्छ त्यस्तो खतरावाला भिडियो बनाउने पनि होइन। म चाहिँ त्यत्तिकै घरमा जे छ यता त्यता जे गर्छु, मेरो के भन्छ लाइफ स्टाइल कि के भन्छ हो त्यही हो मेरो चाहिँ। ल साथीहरू, म चाहिँ यहाँदेखि निस्केको, के भन्छ अझ के के घरको रासन पान पनि ल्याउनु पर्ने छ, दाल तेलहरू, त्यही भएर। यति साह्रो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ नि। यहाँ पर चाहिँ अघि बिहानै हाम्रो आमा जानुभएको थियो, म गइनँ आज बोजू। के हो घाम यस्तो। म चाहिँ के भन्छ हाम्रोमा रासन पानी सकिरहेछ, रासन पानी भन्दा पनि दाल तेलहरू चिनीहरू नानीलाई टिफिन लगाइदिनुहरू ल्याउनु पर्नेछ। यहाँ घाम लागेर गर्मीले होला स्ट्यान्ड पनि सुनसान रहेछ। यहाँ हाम्रोमा चाहिँ मेला लाग्नु आँटेको छ, लक्खे मेला, फिल्म चल्ने रहेछ। यहाँ टाँसिराखेको रहेछ, नामोती कि के, नामोती नै रहेछ। ल तपाईँहरू पनि आउनु होला हेर्नु। श्री कृष्ण अष्टमीमा। यो चाहिँ भयो हाम्रो बिच बजार। आमा, उता क्या मजाले झोप्पै फुल फुलेको रहेछ। म चाहिँ यहाँ छ्यामाकोमा दोकानमा आइपुगिसकेँ। अब
तातो पानी मात्रै रहेछ हौ भाउजू आज त।
म पनि पानी नै नखाइ आएको।
पानी छ अलिक तातो तातो मात्रै छ। छनु चाहिँ उमाले, अहिले पनि उमाले, अघि पनि एक किटली।
तपाईँको चाकलाई पो ढोगेछ।
पनि टोक्छ हौ। दुईवटा, चारवटा, छवटा, आठवटा, 10वटा। त्यो आठवटा मात्रै दिँदा रहेछ, म चाहिँ 10वटा दिन्छु अरे।
आमामा, घामले झन्डै मरिरहेको छु।
आठवटा मात्रै?
आठवटा दिन्छु। अस्तिदेखि त्यसरी दिएँ, तर मैले 10वटै दिएँ तपाईँलाई।
10वटा त हो र?
थुप्रै भइसक्यो यो आठवटा दिनु थालेको मान्छेले।
ए
यस्तो छ कि कस्तो छ भने नि, 100को 100 नै परेको छ कि, अनि चारवटा दिँदा 1 रुपियाँ आउँछ, आठवटा आउँदा त्यस्तो छ।
अँ ए
म त झ्याउ पो लाग्यो त भनेर फेरि गर्नै आएन क्या यस्तो। अब थोरैको 10को लाँदा त
अनि घाटा लाग्यो भने त अनि
लाग्दैन।
लाग्दैन, साउ उठ्छ, साउ उठ्छ, घाटा लाग्दैन,
साउ उठ्छ, घाटा लाग्दैन।
साउ मात्रै उठ्नुको लागि अनि बेच्दै बस्नु।
साउ मात्रै उठ्छ। तर त्यसमा नि हामीलाई एउटा बाल्टिन फ्री दिएको हुन्छ, अब त्यही बाल्टिन किन्दै बस्यौँ।
चित्त बुझाउने होइन।
आयो माथि भ्युटारतिर जाउँ ल भन्दै थियो हिजो, यता लग्यो
ए सरलाई चाहिँ लगे क्या?
सरलाई चाहिँ,
म त तपाईँ र सुदीप पो कि भने।
हाम्रो सुदीपलाई।
ए
यो बुढी ऐरो नुहाउँदैछ, धाराभरि साबुन लाएर जान्छ होला हौ।
कारागार अगाडि कहाँनिर हो? होइन, म त यहाँ माथि उमा पो छु। त्यहाँ दोकान छ नि त्यहाँदेखि। ए ल ल, ऊ यहाँ तल काम छ अनि तुल्दा हस्पिटल पुगेर आउनुभएको? ए ल ल त ल, यहाँ तल नि हुनुहुन्न त, कहाँ जानुभएछ? ऊ यहाँ तल छाता ओढ्ने मान्छे हो कि? धागो ल्याइदिनु हुने तपाईँहरू हो? खै दिदी,
बिहानको अचार छ,
यही हेर्नु त कत्रो ठुलो हुन्छ।
अब चाहिँ सेतो लाग्दैन, सेतोको
अस्तिको मलाई घाटा पऱ्यो जस्तो लाग्यो क्या।
सक्क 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 सक्क।
यहाँ हाम्रो छ्यामा चाहिँ के अरे यो ढुङ्ग्री जोग्दै हुनुहुन्छ। यहाँ मलाई छिटो छिटो सामान दिनु, म घर जान्छु भनेको।
यहाँ पोल्नु चाहिँ सघाउ न बरु।
मलाई पोल्नु आए पो झन् घाटा मात्रै पारिदिन्छु कता कता पोलेर। यता हाम्रो देवर बाबु
अलिक मजाले बस्थ्यो नि भाउजू भनेको।
माथि ज्याकेट पनि लाएर आऊ।
जुत्ता जतिकै तन्केको छ भन न, जुत्ता जतिकै
हजुर,
ए।
मम्मीले यति माया गरेर भात यत्रो मजाले भुटेर दिँदा नि खाउँ कि नखाउँ गर्दै खाँदैछ ऊ चाहिँ।
लभ गर्दैछ अनि कहाँबाट
ल यहाँनिर चाहिँ यता साउनी आमैकोदेखि लानुपर्ने सामान, यो मेरो पानको धागो
बरु अब चाहिँ त्यो फ्याँकेर एकचोटि गर त, साउनीलाई अलिक राम्रो निकाल।
यतिकै निकाल्छु ल।
कस्तो राम्ररी आउनुभयो, पोज पनि हान्नु त।
भयो अब। म मेरी बुहारीलाई 1000-1500को सामान बेच्दैछु अरे।
होइन होला।
यो पास्ता प्लस 150 साबुन, 150 साबुन प्लस 80 रुपियाँ कोलगेट प्लस 160 रुपियाँ मुसुरो दाल प्लस 55, 1410।
आमा, 2000-2500ले त केही पनि आउँदैन त।
एकछिन है, 1410 छ है भाउजू, नबिर्सिउँ ल। अघि बिहान थाहा पाएको कि
ल म चाहिँ अब घर गएको, यहाँनिर बाटोमा चाहिँ म भिडियो बनाउँदिनँ, मेरो भारी थोरै छैन। जाने तपाईँ पनि जाने भने अलिकति मलाई भारी बोक्नु पनि सघाउनुहुन्छ।
फेरि छ घर। तिम्रो बाटो त जान्न, परसम्म चाहिँ सघाउँछु ल।
यी साथीहरू, म चाहिँ बल्ल बल्ल घर आइपुगेर आम्मामा भारी गरौँ भएर हेर न, यही बेला गाडी पनि आउँछ। हाम्रो नेट अझै भएकै छैन रहेछ। त्यसको साँडे चाहिँ। ल साथीहरू, मैले चाहिँ भर्खर बल्ल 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 सामानहरू मिलाइसकेँ। अनि यहाँ म चाहिँ लुगै फेरेको छु नि। गर्मीले पसिना खल्का भयो। टप पनि अघि रिस उठेर फ्याँकिदिएको, फ्याँक्नुभन्दा नि खोलिदिएको। कति यहाँनिर के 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 गर्दाखेरि पैसा नै कति सकिन्छ सकिन्छ, कहिले पैसाले पुग्दैन। यता के गर्दा गर्दा कता जान्छ जान्छ पैसा पनि। म त रिस उठेर पैसा निकाल्न जाँदाखेरि गरेर गइन्छ, अनि भरे पैसा यता यता कता कता गर्दा गर्दै यस्तरी अनुहार कालो भएर जान्छ। यस्तो हुने म मात्रै हो कि तपाईँहरू पनि हो साथीहरू? कमेन्ट गर्नु त। लु म चाहिँ लुगा फेरिहाल्नु पऱ्यो। यहाँ पर अनि तान लाउने फुपूलाई पनि बोलाउनु जानुपर्ने छ। कहिले भ्याउनुहुन्छ? भोलि पर्सि भोलि शुक्रबार, पर्सि शनिबार, कहिले फुपूले भ्याउनुहुन्छ अनि बोलाइराखेर आउनु पर्यो। रात पनि परिसक्यो। लु मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। यस्तै छ। सबिन लुगाहरू लु निकालिराखेँ, म यहाँ पर पुगेर आएर धोइदिन्छु छिटो नि त्यहाँ म आउँदाखेरि। म चाहिँ यहाँ पर फुपूलाई तान लाउनुको लागि बोलाउनु जानु आँटेको। मलाई चाहिँ तान लाउनै आउँदैन। ओ फुपू जाउँ न फुपू, कहाँ जानुभयो? आज आउनुहुन्न? अघि जानुभएको कि कहिले? ए आज नआउनु हुने पो? यहाँ तान लाउने फुपू चाहिँ घरमै हुनुहुन्न थियो त, म चाहिँ फर्केँ।
ल साँच्ची टाइम लाग्यो।
त्यो कसको लुगामा भिजाएको फेरि?
मेरो।
जुत्ता चाहिँ किन लगाएको त्यहाँ? निकाल
किन
झन् त्यो सबै फोहोर पस्दैन।
अनि तपाईँ फेरि दिइहाल्नुहुन्छ।
अचम्म छ। ल साथीहरू, म चाहिँ यहाँबाट तान लगाइदिने फुपूलाई बोलाउनुको लागि गएको थिएँ नि त। अनि ल्याएको फुपू चाहिँ हुनुहुन्न रहेछ घरमा, उता कता साबला जानुभएको रहेछ। अनि म चाहिँ त्यत्तिकै आएँ। अनि आज त्यहाँ पनि काम भएन। अब मेन कुरो त हाम्रो यो नेट बिग्रेर यस्तो तनाव दिइरहेछ नि। अनि नेट बनाउने मान्छेलाई पनि अघि फोन गरेको, भोलि 10 बजी मात्रै आउने, आज त ढिलो फोन गर्नुभयो भनेर भन्नुभयो। अनि भोलि मात्रै आउने अरे। अनि अब चाहिँ मेरो काम अरू खासै केही पनि छैन। अब नेट हुँदा त मोबाइल हेरेर अल्मलिहाल्छु। यो लुगा अब भरे रातिसम्म धुनु पर्यो। यहाँ टन्नै छ लुगा धुनुपर्ने, मेरो छोराको स्कुलको ड्रेस छ र। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। मैले चाहिँ लुगा नि सब धोइसकेँ। अनि यहाँ हाम्रोमा चाहिँ आज हाम्रो आमाले सिस्नु पकाउनु भएको रहेछ। म चाहिँ अघि उता छ्यामाकोमा के के मकैहरू मकै उसिनेको, अनि त्यहाँ वरतिर होटलमा चाउमिनहरू खाएर कस्तो भोकै लागेको छैन। अनि म चाहिँ अब भात नखानु पऱ्यो, धन्दा मन्दा गरेर लाग्नु पऱ्यो। यहाँ आँप चाहिँ रहेछ, आँप चाहिँ खानु पऱ्यो। म त बोक्रो पनि पो खान्छु त। कस्तो खाँदा खाँदै दाना त तल भुइँमा फ्यात्त खसिहाल्यो नि। ल, म सुरुमा चाहिँ धन्दामन्दा गरिसक्छु, अनि फेरि तपाईँहरूलाई भेट्ने छु साथीहरू। यसले चाउचाउ नि यो चोखै राखेको कि के हो, अचार नि रहेछ। ल साथीहरू, मैले चाहिँ धन्दामन्दा नि सब गरेर आइसकेँ। अनि सुन्नु न एउटा कुरा, नेट नभएपछि के साह्रो मान्छेलाई आमामा सासै जाला जस्तै भयो त हौ। अनि हाम्रोमा एक दिन नेट नहुँदाखेरि म त भोलि चाहिँ आउनुहुन्छ होला नेट बनाउने मान्छे नि, अनि भोलिदेखि चाहिँ चल्छ हाम्रो नि नेट। ल साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यस्तै भयो। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला साथीहरू। मेरो भिडियो चाहिँ त्यस्तो खतरा स्पेसलवाला चाहिँ खासै केही पनि हुँदैन। सुरुदेखि नै म चाहिँ भन्दैछु, मेरो भिडियो चाहिँ त्यत्तिकै यस्तै के भन्छ नर्मल घरमै यताउता गरेको भिडियो। मेरो चाहिँ के भन्छ ओरिजिनल भिडियो आउँछ है साथीहरू भन्दै आजलाई चाहिँ यति नै साथीहरू। अनि के भन्छ मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला यस्तै भए पनि भन्दै bye bye, good night, love you all. यहाँ लुगा सुकाउनु पर्ने छ, म लुगा लिएर यहाँ आइरहेको छु। लुगा धोइसकेर मेरो छोराको ड्रेस अब त्यसलाई सुकाउनु पर्ने छ। यहाँ फेरि हाम्रोमा सडक बत्ती पनि छैन, अर्को कुरा तनाव छ। खै किन हो किन हो भन्दा नि खै त्यो पहिला नगरपालिकाले तिर्छ भनेको थियो। अनि त्यहाँदेखि हामीले पहिला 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 चाहिँ हामीले यो सडक बत्ती बालेको पैसाहरू तिर्थ्यौँ। अनि पछाडि चाहिँ नगरपालिकाले तिर्नु पर्दैन भनेर हामीले नतिरेको थुप्रै भएको थियो।
या नगरपालिकाले नतिरेर हो कि या किन हो, बत्ती चाहिँ सडक बत्ती अहिले बल्दैन र एकदम अन्धकार छ रोडमा पनि। पहिला चाहिँ यहाँ हाम्रो घरहरू झिलिमिली यस्तो उज्यालो देखिन्थ्यो कि, अहिले चाहिँ त्यो बत्ती पनि छैन, सडक बत्ती पनि, अनि अन्धकार छ, केही देखिँदैन, कालो न कालो। अनि त्यही हो साथीहरू, ल आजलाई चाहिँ यति नै, बाई बाई।